ब्लेडले हानिदिउँ टोइलेट जाउँ भन्यो, अनि ल ल होला त नि भन्यो। हेलो, चिन्नु भएन मलाई, कस्तो नचिनेको त म के म भन्ने। अनि 15-20 मिनट त्यो मान्छेसँग कुरा गर्ने चाहिँ बिनाको मन ठुलो कि मन बिनाको धान हो।
गुनगुनाऊ।
खै किन किन बिचमा हेर्दा हेर्दै म निदाएछु कि, लाइक निदाएको पनि घुर्न थालेछु, घुर्छु कि फेरि म धेरै। आहा,
I have लेख्नु छ।
I have done that.
तपाईँलाई कस्तो थाहा भयो त्यो कुरा? कस्तो थाहा भयो?
प्लिज पुरा भिडियो हेरिदिनुहोस्, हाइलाइट्समा नजानुहोस्, किनकि त्यहाँ कति एडिटिङहरू गरेर कटफट गरेर राखिदिएको हुन्छ। सो तपाईँले हाइलाइट्स हेरेर कमेन्ट गर्नु चाहिँ तपाईँहरूको एकदमै नराम्रो कुरा हो जस्तो लाग्छ।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। म रहेको छु अदिति र अहिले हामी चाहिँ दिल्ली बजारको इजी वान रेस्टुरेन्टमा रहेका छौँ र जो गेस्ट मसँग हुनुहुन्छ आज दुईजना, उहाँहरू आज एकदमै रमाइलो गर्ने मुडमा हुनुहुन्छ। चलचित्र ब्ल्याक भदौ 1 गतेबाट रिलिज हुँदैछ। यहाँहरूको नजिकको थिएटर, टाढाभन्दा टाढाको थिएटरमा गएर अवश्य हेर्नु होला। र मसँग अहिले भने जस्तै ब्ल्याकको दुईजना जोडी हुनुहुन्छ, ब्ल्याकमा रङ्गिनु भएको छ दुईजना, उहाँहरूलाई स्वागत गरौँ। मसँग हुनुहुन्छ आकाश र आँचल। स्वागत छ यहाँहरूलाई।
Thank you so much, thank you.
धन्यवाद हजुरलाई।
कस्तो भइरहेछ प्रमोसन, इन्टरभ्युजहरू? थाक्नु भएको छैन नि होइन?
थाक्नु भन्ने कुरा भन्दा नि हामीलाई अब मुभी ब्ल्याक भदौ 1 गते आउँदैछ, त्यसको लागि हामी जति सक्छ त्यति प्रमोसनमा लाग्यौँ भन्ने हुन्छ होइन। अब कति सक्छ हामी तर्फबाट हामी गरिरहेछौँ र जस्तै अब आज हामी इन्टरभ्यू दिइरहेछौँ, भोलिबाट हामी नेपाल टुर जाँदैछौँ, प्रमोसनल टुर, र त्यहाँ गएर दर्शकहरूसँग भेटघाट गर्नेछौँ।
जाँदैछौँ।
अब हुन्छ नि, अब ब्ल्याकको बारेमा इन्फर्मेसन दिनेछौँ, त्यही नै हो।
यो I guess mic चाहिँ मैले हातमै बोक्नुपर्छ होला होइन? मलाई त अलिक ठुलै आवाज आउँछ जस्तो लाग्यो, आकाशको त आवाजै आएन।
यो बाहिरको नोइज धेरै आएको कारणले गर्दा जस्तो लाग्यो मलाई चाहिँ।
मलाई पनि त्यस्तो लाग्यो, हुनसक्छ होइन। यहाँलाई थाक्नु भएको छैन नि होइन आज?
यस्तो भयो, पहिला पहिला चाहिँ एकदम मोनोटोनस क्वेसन्सहरू एउटै खालको हुन्थ्यो होइन, एक दुई वर्ष एक वर्ष अगाडिसम्म पनि। अहिले त सबले गेम्सहरू लिएर आउनुहुन्छ अनि त्यहीमा बिच बिच फिल्महरूको कुरा पनि जोडिदिनुहुन्छ, त्यसले गर्दा चाहिँ थाकिँदैन।
ओके, अब थोरै फिल्मको कुरा गर्छौँ र मैले पनि गेम लिएर आएको छु होइन। अलिकति बच्चा बन्छौँ हामी आज चाहिँ। मैले गराउने गेम के हो त्यो चाहिँ एकछिनमा भन्छु, त्योभन्दा अगाडि मुभीको कुरा। कस्तो क्यारेक्टर छ मुभीमा हजुर दुवैजनाको? ट्रेलर त हेरिसकेका छौँ, त्यही पनि
भेरी मच स्ट्रङ, बोल्ड, एकदमै कोहीसँग नि नदब्ने होइन। अब अनि तर त्यो श्रुति भन्ने क्यारेक्टर चाहिँ बोल्ड छ, तर फेरि एक्लै हुँदा चाहिँ फेरि एकदमै रुने, एकदमै इमोसनल हुने, कस्तो मैले राम्ररी डिस्क्राइब गर्न सक्दिनँ किनकि त्यो क्यारेक्टर आफैमा पनि एकदमै कस्तो त्यो मिस्ट्री जस्तो छ कि त्यो क्यारेक्टरलाई के भएको छ के हो। म थ्रु आउट फिल्ममा हाँसेको पनि छैन होइन, एक दुई सिन मात्र होला म हाँसेको। सो त्यो क्यारेक्टरमा चाहिँ मलाई देख्न पाउनुहुन्छ।
भनेपछि यो पालि मुभीमा हाँसेको हेर्न नपाइने भयो। आकाशको क्यारेक्टर कस्तो छ?
अहिले हेर्नुहोस्,
ब्ल्याकमा 3-4 किसिमको रोल छ है, अब एउटै क्यारेक्टरको होइन। अब एउटा चाहिँ सेन्टिमेन्ट्सदेखि लिएर अब स्ट्रगल फेजमा, अनि एउटा बिग्रिएको कुलतमा लागेको, र एउटा चाहिँ अब एङ्ग्री यङ म्यान त्यस्तो टाइपको आफ्नो मायाको लागि स्ट्रगल गरेको देख्न पाउनुहुन्छ। जस
ओके, जस्तो अब टिनेजमा होइन त्यस्तो कुलतमा लागेको या कहीँ पर्न आँटेको त्यस्तो कुनै सिचुएसन थियो
कहिले पनि भएन, किनभने मलाई चाहिँ यो सङ्गतले बिग्रिन्छ भन्ने कुरा एकदमै होइन जस्तो लाग्छ, झुटो जस्तो लाग्छ, किनभने म आफै स्वयं स्ट्रङ छु भए केही पनि हुँदैन। तर म चाहिँ पहिला साथीहरूको लैलामा लगाएर रेजर हान्थेँ कपाल, सो अब त्यसलाई बिग्रियो भन्ने कि के भन्ने। सो त्यो चाहिँ एकचोटि भएको छ। मलाई चाहिँ के भन्ने थियो भने यो त फेसनेबल हुनुपर्छ। अब म सिक्समा थिएँ, को साथी चाहिँ भन्दा एकदम फेसनेबल हुनुपर्छ, मसँग 7 o'clock छ, सुई सुई ब्लेडले हानिदिउँ टोइलेट जाउँ भन्यो, अनि ल ल होला त नि भन्यो। त पछि मेरो यत्रो कपाल यत्रो रेजर हानिसकेपछि अनि त्यति बेला चाहिँ मामुले हे जो जसले त्यही भने त्यही त्यही गर्ने, रेजर हानेर आएको छ, कपाल खत्तम भयो भने त्यो चाहिँ एकचोटि अब बिग्रियो भन्ने कि त्यो चाहिँ भएको छ एकचोटि।
यहाँको त्यस्तो कुनै मेमोरी छ लैलैमा लागेर केही गरेको?
लैले त्यस्तो छैन, अब विश्वास हो। अब विश्वास गर्ने कसलाई, साथीलाई गर्ने कि अब साथी भन्नाले रङ साथीलाई गर्ने कि आफ्नो साँचो साथी हुन्छ नि जसले आफूलाई सपोर्ट गर्छ त्यो कुरा, र आफ्नो आमा बुवालाई विश्वास गर्ने कुरा हो। र मैले चाहिँ जहिले पनि बुवा आमाको कुरा सुन्थेँ होइन, अब यस्तो नगर उस्तो नगर भनेर उहाँहरूको कुरा सुन्ने भएको कारणले गर्दा त्यस्तो कुलतमा लाग्ने कुरा मैले अहिलेसम्म थाहा पाएको छैन।
के एक्सपेक्टेसन छ त ब्ल्याकबाट यहाँहरू दुवैजनाको? कस्तो हुन्छ चलचित्र, के लागिरहेछ?
एकदम एक्सपेक्टेसन त जुन पनि आर्टिस्टलाई हुन्छ होइन काम गरिसकेपछि, किनकि एकदम मेहनत गराएको छ यो फिल्मको लागि, एकदम every time every day shooting होइन कि एभ्री नाइट पनि सुटिङ थियो क्या हाम्रो होइन। सो एभ्री नाइट त्यो रुँदा रोको रोको सिन्सहरू गर्दा होइन, एभ्री नाइट, फेरि जाडो महिनामा, सो एकदमै मेहनत छ अब हाम्रो चाहिँ होइन। फिल्म कस्तो बनाएको छ त म भन्न सक्दिनँ, तर हाम्रो जुन डिरेक्टरले आफ्नो बेस्ट दिनुभएको छ, प्रड्युसरले आफ्नो बेस्ट दिनुभएको छ, हामीले आफ्नो बेस्ट दिएको छौँ। सो हाई एक्सपेक्टेसन छ, तर साथसाथै एकदमै डर छ, किनभने नयाँ जोडी जस्तो होइन, पहिला पर्दामा नदेखेको जोडी दर्शकले कति रुचाउनुहुन्छ भन्ने चाहिँ डर छ।
यहाँको लागि के छ, कस्तो एक्सपेक्टेसन छ मुभीको?
एक्सपेक्ट गरिरहेको छु, लाइक अब सबैजना इच एन्ड एभ्री वान हाम्रो टिममा जो पार्ट हुनुहुन्छ सबैजनाले इक्वल इफोर्ट लगाउनु भएको छ होइन, सबैले बेस्ट दिनुभएको छ र त्यो टिमवर्कले गर्दा पनि राम्रो आउटपुट निस्केको छ काममा होइन। र होप गर्छु दर्शकहरूले पनि मन पराउनु जस्तो लाग्छ होइन। त्यो एक्साइटेड छु र नर्भस पनि छु कामको रिजल्टको लागि।
ओके, अब मुभीको कुरा चाहिँ अरू अरू इन्टरभ्यूमा पनि यहाँले हेर्न नै सक्नुहुन्छ। त अझ हामी गेम खेल्नुतर्फ लाग्नेछौँ, त्यस पछाडि फेरि मुभीको कुरा हामी गर्ने नै छौँ। मसँग दुईवटा स्लेट रहेको छ होइन, यो दुईवटा मध्ये कसले कुन लिने?
येलो। के लेख्नु?
ओके, यो गेमको बारेमा भनिदिइहाल्छु। गेम चाहिँ नेभर have I ever हो होइन। मैले चाहिँ क्वेसन गर्छु, नेभर have I ever भनेर क्वेसन गर्छु, यहाँहरूले if you have I have लेख्नु पऱ्यो, नेभर भने चाहिँ नेभर लेख्नु पऱ्यो।
ए ओके ओके ओके।
बुझ्नु भएन? बुझ्नु भयो? ओके
मैले कति पछि चलाउन थालेको यो मलाई कसरी
के के छ तिम्रोमा त? मेरोमा त केही छैन यस्तो।
ल
नै म त त्यो लिन्छु।
कहाँ त्यस्तो छ
ओके, म सुरु गरौँ। Never
एकछिन रे, मेट्न गाह्रो भयो मलाई, कसरी मेट्ने?
यसरी हो कि खालि यस्तो गर्ने सक्यो अनि फेरि यस्तो गर्ने। मेरो त भाँची पनि सकेको रहेछ, त्यो कहिले गयो yellow.
okay, never have I ever pretended to know a stranger. कसैले बाटोमा भेटेर होइन नमस्ते नचिनेको छ भने होइन, के अरे ए अँ कस्तो के छ तपाईँको खबर भनेर त्यस्तो सोध्नु भएको छ? एन्सर देखाइदिउँ न।
I have.
I have.
Okay, ल सुनौँ त्यो सिचुएसन के के थियो।
मलाई एकचोटि के एउटा मान्छे आउनुभयो होइन, अनि त्यसपछि मिडियाकै हो, अनि म कस्तो खासै अब व्यक्तिहरू चिन्दिनँ कि, अब एकचोटि भेट भएर मजाले गफ भयो, अब इन्टरभ्यूहरू नै भयो भने त चिन्छु न त, अब कोही अब त्यो डिस्ट्रिब्युटरहरूलाई त अब चिनिँदैन नि त होइन। अनि उहाँहरूले आएर आँचलजी के छ हालखबर, ए हजुर दाइ सन्चै हुनुहुन्छ, कति पछि भेटेँ, अनि तपाईँले त मलाई चिन्नुभयो होला नि होइन, तपाईँलाई नचिने नै हुन्छ र दाइ, कस्तो कुरा गर्नुभयो, चिनिहाल्छु नि। तर अघिसम्म थाहा छैन कि मलाई त्यो मान्छे को, अनि मजाले गफ गरेँ, अनि हुन्छ दाइ लाग्छ है त भन्छ नि, पछि को ओ ए त्यो पो रहेछ।
यहाँको सिचुएसन सुनौँ न।
मेरो साथीहरूको सर्कलमा होइन, साथीहरू आउँछन् अनि नचिनेको साथी पनि आउँछ, कोही कोही स्ट्रेन्जर हुन्छ होला, बोल्न आउँछन् उहाँहरू। र बोल्न आउँदाखेरि मैले चिने जस्तो गर्छु उहाँलाई, किनकि पहिला जस्तो भेटे जस्तो लाग्छ, फेरि होइन होला भेटेको छैन जस्तो लाग्छ। पछि साथीहरूले चिनाउँछ होइन, मैले पुरा चिनेर पहिलेदेखि नै पुरा जिग्री भएर कुरा गरे जस्तो लाग्छ, तर लास्टमा चाहिँ चिनेको हुँदैन रहेछ क्या। त्यस्तो प्रिटेन्ड गरिरहेको छु मैले चाहिँ त्यो जस्तो।
ओके, अर्को, never have I ever done a phone prank or कसैलाई अप्रिल फुल बनाएको केही प्र्याङ्क गरेको छ? ओहो,
I have.
I have.
I have. ल सुनौ, यो चाहिँ अब आकाशजीबाट सुनौ। आकाशजीलाई हेर्दाखेरि लाग्दैन प्र्याङ्क गर्नुहुन्छ होला।
तपाईँलाई किन लाग्छ मैले प्र्याङ्क गर्न सक्दैन जस्तो लाग्छ तपाईँलाई?
अनि एकदम बिस्तारै बोल्नुहुन्छ होइन, एकदम त्यो हुन्छ नि बोल्दाखेरि पनि
रिजन छ म बिस्तारै बोल्नु कारण, अब त्यो पछि भन्छु।
जो होता है वो दिखता नहीं, जो दिखता है वो होता नहीं।
मैले धेरैचोटि प्र्याङ्क गरेको छु र गर्नेवाला पनि छु होइन।
गर्नेवाला।
गर्नेवाला नि छ भने चाहिँ अहिले हुन्छ कि क्या हो? ओके सुनौ, रिजन सुनौ न, I mean त्यो सिचुएसन सुनौ न, कसलाई कहिले
एक्चुली म मेरो मामा घर थिएँ होइन, मामा घरमा मेरो ठुलो मम्मीलाई प्र्याङ्क गर्नुपर्ने थियो कि मैले। उहाँ तलतिर एउटा घरमा बस्नुहुन्थ्यो, म चाहिँ माथि घरतिर बस्थेँ होइन। त्यतिखेर चाहिँ मैले ठुलो बुवाको कल आयो भनेर दौडेर भन्न गएको थिएँ, अनि उहाँ दौडेर आउनुभएको थियो घर, पछि कल आएको थिएन कि, यत्तिकै प्र्याङ्क गाली गर्नुभयो, तर मैले अप्रिल फुल भन्यो उहाँलाई होइन, अनि त्यसले बुझ्नुभयो, पख तँलाई भन्नुभयो।
गाली गर्नु भएन बिचरा।
अनि त्यही
अब गर्नेवाला छु भन्नाले चाहिँ कस्तो कस्तो प्र्याङ्कहरू चाहिँ गर्ने सोचमा हुन्छ? कुनै सिरियस प्र्याङ्क त्यस्तो गर्नु भएको छ?
सिरियस प्र्याङ्क अरूलाई हर्ट गर्ने गरिदेखि लिएर अरूलाई हानि नोक्सानी नहोस् भनेर त्यस्तो प्र्याङ्क चाहिँ गरेको छु। त्यस्तो अरूलाई हर्ट गर्ने गरेर प्र्याङ्क चाहिँ सोचेको छैन मैले कहिले पनि।
ओके, यहाँको सुनौँ अब।
हाम्रो चाहिँ पहिला ल्यान्डलाइन, अब पहिला अब फोन्सहरू हुँदैन थियो नि त, अनि मामुहरू बाबाहरू सबैजना बाहिर गएको बेला चाहिँ अब साथीलाई होइन फोन गर्ने क्या, अननोन नम्बरमा डायल गर्ने, अनि कुन कुन के नम्बर नै थाहा हुँदैन, जे पाइ नम्बर हालिदिने, अनि लाग्थ्यो होइन फोन। अनि त्यसपछि हेलो चिन्नु भएन मलाई, कस्तो नचिनेको त म के म भन्ने, अनि 15-20 मिनट त्यो मान्छेसँग कुरा गर्ने चाहिँ कति मामुहरू आउनु थियो, हतार मात्रै फोन राखिदिन्थेँ।
ओके, अर्को है त। Never have I ever heard Ashok Darji's full song.
उसले हेरिरहेको छ मेरो चिन्ह
म आफ्नो लेख्छु नि तिम्रो हेरे पनि। I have.
I have.
थोरै गुनगुनाउ।
धन बिनाको मन ठुलो कि मन बिनाको धन,
आकाशैमा उडी जाने ए चरी भन।
ए
सुनेको सबै।
ओके, नेक्स्ट वान। अब सबै I have, I have, I have मात्र आइरहेछ कि।
त्यो हाँसिदियो।
किन हाँस्नु?
Never have I ever dated a fan. एक दिनको लागि मात्र भए पनि।
I have never.
I have, okay, I haven't हो त्यो। ओके, ठिक छ।
हजुरले एक दिनलाई भन्नुभयो नि त।
ओके, धेरै दिनको लागि।
छैन छैन छैन।
नेभर have I ever होइन faked being sick so I could play or I could not go to school. School नजाने बहाना बनाउनु भएको छ कहिले?
I have.
I have.
सुनौ।
मेरो चाहिँ एकदम फनी छ होइन, जस्तो मामुलाई चाहिँ एभ्री टाइम थाहा हुन्थ्यो, तर म एभ्री टाइम बनाउँथेँ। मेरो क्रस चेकिङहरू हुन्थ्यो कि कपी बनाएकोवाला, अनि बनाउँदिनँ थिएँ कि म होइन स्कुलमा हुँदा। अनि म चाहिँ के गर्थेँ भने खानालाई चपाउँथेँ चपाउँथेँ चपाउँथेँ, बिहान चपाउँथेँ चपाउँथेँ चपाउँथेँ, अनि त्यो चपाइसकेपछि एकदम धुलो हुन्छ, लेदो हुन्छ नि त, अनि त्यसपछि पानी मुखमा हालेर बसिरहन्थेँ। अनि मामु अगाडि आउनु त्यो निकाल्थेँ।
म चाहिँ अब होमवर्क गरेको हुन्न होइन, त्यो लाइक धेरै होमवर्क दिन्थ्यो स्कुल हुँदा है। अब एकदम स्ट्रिक्ट टिचर हुन्थ्यो, म पिटा पिटै गर्नुहुन्थ्यो होइन। तर पछि मलाई एकदमै वाक्क लाग्यो, होमवर्क गर्नु सकिरहेको थिएन। अनि पछि घरमा मैले बहाना बनाएँ पेट दुख्ने होइन, एकदम पेट दुखिरहेको छ आज जान सक्दैन भनेर होइन। अनि तातो पानी खाएको खाइ गर्ने त्यो एकदम बहाना बनाएर मैले त्यो दिन स्कुलबाट लिभ लिएको थिएँ। त्यस्तो कुरा चाहिँ मैले गरेको छु।
ओके, भनेपछि जति जति बदमास गरे पनि मम्मी बाबालाई चाहिँ जसरी पनि थाहा हुने है।
थाहा हुने होइन, मामु सबैजना के हुन आँचल म औषधि खानिदिन्छु भने पठाइदिन्थ्यो। तर
ओके, अर्को, never have I ever fallen asleep in the cinema. Film हेर्दा हेर्दै निदाएको या फिल्म हेर्दा हेर्दै उठेर हिँडेको?
I have.
कुन चाहिँ आकाश, कुन चाहिँ?
लाइक म एउटा हिन्दी मुभी हेर्न गएको थिएँ, त्यतिखेर खै किन किन बिचमा हेर्दा हेर्दै म निदाएछु कि, लाइक निदाएको पनि घुर्न थालेछु, घुर्छु कि फेरि म धेरै घुरेछु, यता साइडको मान्छेलाई डिस्टर्ब भएर रहेछ। अनि पछि उहाँले मलाई झसकाउनु भयो क्या, यस्तो उठाउनु भयो। अनि पछि बल्ल बिउजेँ कि म, थाहा पाएको थिएन मैले निदाउँछु भनेर थाहा थिएन त्यस्तो कुरामा।
ओके, अर्को है त। Never have I ever done something I regret. I have.
Never.
सायद के भनेर सोध्नु भनेर क्वेसन गरिराख्नु पर्दैन, यहाँले आफै एन्सर दिनुहुन्छ होला।
मलाई रिग्रेट चाहिँ के कुरा भन्छु होइन, क्वेसन के थियो? त्यही थियो,
होइन
त्यही थियो,
त्यही त हजुरलाई
भनेको कुन अहिलेसम्म रिग्रेट भएको?
अहिलेसम्म रिग्रेट गरेँ।
रिग्रेट हुन्छ कति कुरामा आइडिया हुन्न होइन, नलेज हुन्न, अनि त्यो कुरा चाहिँ काम चाँडै गरिन्छ त्यो नथाहा पाए अनुसार होइन। लाइक साथीहरूलाई विश्वास गरिन्छ, विश्वास गर्दाखेरि थाहा हुन्न नि त यसलाई विश्वास गर्नुपर्ने कि नगर्नुपर्ने भनेर, एक्कासी उसँग सङ्गतमा लागिन्छ अनि धेरै कुराहरू आफूमा मिस्टेक हुन जान्छ कि, त्यसले गर्दा चाहिँ रिग्रेट गर्छु त्यो कुरामा, जस जानी बुझी मात्र सङ्गत गर्नुपर्ने छ भनेर।
ओके, अब यो नेभर have I एभरको लास्ट क्वेसन यो चाहिँ I wish यो अझै धेरै कन्टिन्यू गर्न मिल्छ होला, तर मार्नुहुन्छ बाहिरबाट, ठिकै छ। Never have I ever stalked a celebrity crush.
Crush त होइन, तर I have.
कसलाई कसलाई?
कसलाई चाहिँ भन्न मिल्दैन, तर I stock every one होइन, यस्तो हेर्न अब फलो गरेको छैन भने पनि ओके के रहेछ के भइरहेको रहेछ भनेर चाहिँ हो। तर क्रस चाहिँ होइन, मन परेर पनि होइन होइन, कतिपय चाहिँ मन परेर हो, कतिपय चाहिँ के भइरहेको रहेछ भन्नु चासो लागेर त्यो चाहिँ छ।
मुभी इन्डस्ट्रीमा के भइरहेछ? ओके, आकाशले कसलाई?
म चाहिँ त्यही अपडेट्सहरू त्यसको अब के आउन लाग्छ उहाँको होइन, लाइक बलिउड हलिउड सबैको हेर्ने स्टक गर्छु म, तर लाइक उहाँको पर्सनालिटी पनि हेर्छु कि लाइक यस्तो गर्दा उहाँको कपी गर्दा राम्रो होला कि नहोला, तर होइन कपी गर्नुहुन्न भन्ने लाग्छ होइन, तर स्टक गर्छु जस।
ओके, कसको कपी गर्नुहुन्छ भने सोध्छु भनेर हो कि क्या हो, कपी गर्नुहुन्न भनेर रेडी एकैचोटि एन्सर?
अँ हुन्न, बनाउनुहोस् आफै अब एक दुईवटा क्वेसन।
होइन, अब सायद टाइम लाग्छ होला। यो एउटा चाहिँ not never have I ever होइन, तर I guess kind of funny question रहेको छ। Last one. Okay, if you put bread in a toaster and a toast come out, where did the bread go? टोस्टरमा ब्रेड हाल्नुभयो, टोस्ट बाहिर ब्रेड चाहिँ कहाँ गयो?
ब्रेड नै टोस्ट भएर निस्क्या हो नि।
आकाशै सोच्न थाहा I have लेख्नु छ तपाईँ।
I have done that. मैले टोस्ट निकालेको छु।
मैले ब्रेड खोजेको थिएँ भनेर लेख्नु भएको कि क्या हो?
टोस्टरमा ब्रेड हालेँ होइन टोस्ट गर्नलाई, तर ब्रेड
टोस्ट निस्क्यो, ब्रेड कहाँ गयो?
तपाईँको पेटमा गयो, थाहा छैन कहाँ गयो।
ब्रेडलाई टोस्ट बनाएको।
राइट, ओके, हामी यो गेमको चाहिँ एन्डमा आइसकेका छौँ र हामीसँग सुन्दर सर पनि हुनुहुन्छ। यार सरलाई चाहिँ जोइन गर्न चाहिँ आग्रह
प्लिज।
गेम चाहिँ नखेलाउनु होला, म जोइन चाहिँ हुन्छु, गेम चाहिँ नखेलाउनु होला अब है, मलाई आउँदैन गेम खेल्न फेरि।
गर्दछु। ओके सर, मुभीकै कुरा गरौँ होइन सरसँग, अब फेरि ब्याक टु मुभी हामी। हजुरको क्यारेक्टर चाहिँ कस्तो छ मुभीमा सुनाउन?
क्यारेक्टर भन्नुभन्दा पनि यो ब्ल्याकमा एउटा ब्याकबोनको काम गरेको छ मेरो क्यारेक्टरले। क्यारेक्टर चाहिँ भन्नुभन्दा पनि थिएटरमा गएर हेर्दा राम्रो होला।
ओके, हजुरले त अब पहिले पहिले अरूहरू थुप्रैजना एक्टर्सहरूसँग मुभी गरिसक्नु भएको छ नि त होइन, अब अहिलेको यो पुस्तासँग काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो हजुरको?
अब काम भन्ने कुरो पुरानोसँग गर्दा थोरै गर्ने, नयाँसँग गर्दा धेरै गर्ने भन्ने कुरो आउँदैन होइन। पुरानो र नयाँ भन्दा मलाई जहाँसम्म लाग्छ अहिलेको पुस्ताहरू चाहिँ के छ भन्दाखेरि केही गरौँ, राम्रो गर्नुपर्छ भन्ने चाहिँ अहिलेको पुस्तामा छ पहिलाभन्दा पनि।
ओके, यहाँहरूको एक्सपिरियन्स सुनाउन त कस्तो रह्यो त ब्ल्याक गर्दाखेरिको?
ब्ल्याक गर्दा एकदम नयाँ एक्सपिरियन्स थियो होइन, किनभने एकदमै नयाँ टिम अनि सबैजना होल क्र्यू नै मेरो लागि एकदमै नयाँ। सो पहिला चाहिँ डर लागेको थियो होला के हुन्छ कसो हुन्छ होइन। अब पहिल्यै फिल्मसहरू खेलिरहनु भएको ठुल्ठुलो होइन, अब मभन्दा एकदमै ठुलो एक्सपिरियन्स वाइज पनि एज वाइज पनि। सो उहाँहरूसँग काम गर्दा चाहिँ ला कस्तो हुने हो, डिफिकल्टिज हुने हो कि रमाइलो हुने हो कि केही थाहा थिएन होइन। तर त्यहाँ गइसकेपछि सेटमा गइसकेपछि एकदमै फ्यामिली इन्भाइरोमेन्ट, एकदमै रमाइलो थियो। सो एकदमै रमाइलो भयो।
यहाँको कस्तो रह्यो?
लाइक मैले बाल्यकालमा हुँदाखेरि जसको मुभी हेरिरहेको थिएँ उहाँ सिनियर आर्टिस्टहरूको, र सोचेको थिएन म उहाँहरूसँग काम गर्छु भनेर। ब्ल्याक मुभीमा पनि त्यस्तै अब सिनियर आर्टिस्टहरू हुन्छ र हामी यो जेनेरेसनको मिक्सअप गरेर हामी काम गरेको छौँ होइन। एकदमै राम्रो काम भएको छ र उहाँहरूसँग काम गर्दा नयाँ कुरा पनि सिक्न पाइन्छ र प्लस डिरेक्टर सर हुनुहुन्छ हाम्रो प्रदीप श्रेष्ठ, उहाँसँग एकदमै नलेजको आइडिया भएको, यो टेक्निकल्ली भएको नलेजको उहाँसँग पनि टेक्निकल्ली धेरै कुरा आइडिया सिक्न पाएँ, लाइक क्यामेरा एङ्गलदेखि लिएर कसरी पर्फर्मेन्सको बारेमा सिक्न पाएँ। त्यो चाहिँ एउटा बेस्ट मेमोरिज, एउटा मोमेन्टहरू त्यो थियो ब्ल्याकको चाहिँ।
आजलाई सिनियर त बनायो।
होइन, हामी युथ जेनेरेसन जुन छ, हामी दुईजना, अब हामी मेबी हामी सबभन्दा जुनियर आर्टिस्ट नै त्यसको थियो, हामी नै हो क्या जस्तो लाग्छ मलाई चाहिँ।
मुभीको नाम ब्ल्याक किन छ त? म तिनैजनाबाट सुन्न चाहेँ यो क्वेसनको एन्सर चाहिँ।
म के
हुन्छ, ओके।
म
होइन,
यस्तो मैले सबैमा त्यही भन्ने गर्छु होइन, जस्तो हामी सबैले we all have to face हुन्छ नि प्रब्लम्सहरू। जस्तो तपाईँको लाइफमा नि प्रब्लम्सहरू छ, मेरो लाइफमा नि प्रब्लम्सहरू छ होइन। तर कसैले कस्तो इजिली कोपअप गर्नुहुन्छ नि थाहा छ, प्रब्लम छ त के भयो त, भोलि ठिक भइहाल्छ नि, भइहाल्छ नि जस्तो। तर कसैले चाहिँ यसलाई एकदम ठुलो रूपमा हेरेर ला म खत्तम भएँ, डिप्रेसनमा जाने, बिग्रिनेदेखि लिएर अहिले त यङ्स्टर्सहरूमा सुइसाइड पनि आइरहेछ क्या एकदमै धेरै, एकदमै धेरै। सो त्यसले गर्दा चाहिँ कोपअप गर्ने तरिकाहरू त हाम्रो डिफ्रेन्ट हुन्छ नि त। सो ब्ल्याकमा त्यही देखाएको छ कि अन्धकार भनेको त नकारात्मक हो नि त। सो कसरी चाहिँ त्यो मान्छे अन्धकारमा पर्छ र कसरी चाहिँ त्यो मान्छेले आफ्नो त्यो अन्धकारमा पसिसकेको मान्छेले चाहिँ कसरी ट्याकल गर्दै त्यसलाई सेतोतर्फ यानि कि उज्यालोतर्फ आफूलाई लान्छ भन्ने कुरा चाहिँ देखाइएको छ।
सबै एन्सर उहाँले भन्नुभयो, मैले के भनेर सोचा त होइन नि।
तपाईँलाई कस्तो थाहा भयो त्यो कुरा? कस्तो थाहा भयो? होइन, अरू कुरा पनि छ अब हुन्छ नि ब्ल्याकमा त्यही एउटा अब आफूले नै डिसिसन लिनुहुन्न जस्तो लाग्छ, किन कति कुराहरू चाहिँ आफूभन्दा सिनियरको पनि डिसिसन लिनुपर्छ भन्ने कुरामा यो ब्ल्याकमा देखाउनु खोजेको छ। र ब्ल्याकको नाम किन ब्ल्याक राखेको मुभीको नाम भन्न किन भन्दाखेरि डार्क साइड हुन्छ, त्यसलाई कसरी उज्यालोमा परिणत गर्ने, कसरी नै आफ्नो लाइफ आफ्नो जीवन कसरी नै एउटा सुखी एउटा राम्रो व्यवहारसँग लग्ने भन्ने कुरा पनि हेर्न पाउँछ हामीले। त्यो चाहिँ हाम्रो युथलाई टार्गेट गरेर बनाएको पनि छ। जस त्यस्तो भल्गारिटी केही पनि छैन, फ्यामिलीहरू छ सबै, त्यही भन्न चाहन्छु म चाहिँ।
ब्ल्याक किन हजुरले पास गराउनु भयो कि हो कि?
मै समाउँछु नि त, दुःख दिनँ। युथ भनेर अघि आँचल र आकाशले भन्यो होइन, मलाई चाहिँ बुढो बनाए जस्तो लाग्यो मलाई।
मैले भनेको
होइन,
हामी युथै भन्दा के बिग्रिन्थ्यो र?
युथलाई सपोर्ट गर्ने जो ब्ल्याकमा
म पनि युथ भन्दा के त्यति।
होइन, सबैजना नै हो भने।
एनिवे, ब्ल्याक चलचित्र चाहिँ एउटा किन चाहिँ हेर्नुपर्छ र कसरी ब्ल्याक चलचित्र भयो भन्ने कुरा चाहिँ उज्यालोतर्फ जानको लागि नै ब्ल्याक चलचित्र बनेको हो होइन। र यो इन्टरटेन मात्र नभएर ब्ल्याक चलचित्र चाहिँ एउटा सन्देशमूलक चलचित्र पनि हो होइन। र यो हामी कालोबाट सेतोतिर कसरी जान्छौँ भन्ने एउटा सन्देशमूलक चलचित्र हो। यो चलचित्र चाहिँ अब मतलब हेरेपछि चाहिँ थाहा हुन्छ कि वास्तवमा हामी अँध्यारोमा रहेछौँ, हामी यसरी उज्यालोतर्फ जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो ब्ल्याक चलचित्रले स्पेसली देखाउनेछ।
ओके, म माइक त्यही हुँदा म सोधिहाल्छु होइन। हामी चाहिँ लगभग अन्तमा पनि आइसकेका छौँ। सेलिब्रेटी हुँदाखेरिको दुःखद कुरा चाहिँ के हुँदो रहेछ त? सोच्नुहोस् हजुरबाट स्टार्ट गरौँ।
दुःखद कुरा त त्यस्तो खासै मलाई त फिल भएन होइन, मेरो लाइफमा त्यस्तो छैन, दुःखद कुरै छैन,
यस्तो गर्न पाइँदैन हुन्छ नि, अब सेलिब्रेटी भइसकेपछि यो गर्नु पर्यो, यस्तो वेमा जानु पर्यो, त्यो सबै त्यस्तो केही प्रब्लम्सहरू के के लाग्छ हजुर?
सेलिब्रिटी भन्दा पनि कलाकार, कलाकार भनेको दर्शकको ऐना भन्छ। जस्तै हामीले केही काम गऱ्यो भने त्यो हेरेर दर्शकहरूले सिक्नुहुन्छ। जस्तै हामीले केही मुभीमा नराम्रो समाजमा फैलिने नराम्रो कुरा देखायो भने समाजमा त्यही फैलिरहेको हुन्छ, त्यहाँहरूले सिक्नुहुन्छ त्यही होइन। तर हामीले राम्रो काम, पोजिटिभ काम गऱ्यो भने उहाँहरूले पनि राम्रो सन्देश पाउनुहुन्छ, त्यही सिक्नुहुन्छ जस्तो लाग्छ मलाई। र के हुन्छ भन्दाखेरि कलाकार भएपछि धेरै आरोप भोग्नुपर्छ, हामी खेप्नुपर्छ होइन, सहनुपर्छ पनि, किनकि कलाकार भएपछि कति कुराहरू नराम्रो बोल्न मिल्दैन। जति आरोप हामीले भोगे पनि तर त्यो कुरा चाहिँ हामीले बाहिर त्यसरी भन्न मिल्दैन। त्यो कुरा चाहिँ अलि कलाकारलाई भएपछि दुःखको कुरा हो त्यो चाहिँ। सो हामीले त्यो कुरा चाहिँ मेन्टेन गरेर राख्नुपर्छ जस्तो लाग्छ।
अडियन्सहरूले चाहिँ के बुझिदिनुपर्छ त त्यसो भए? हुन्छ नि, अब जस्तो यस्तो भयो भने चाहिँ तपाईँहरूले बुझिदिनु होला, हामी त्यस्तो होइनौँ भन्ने खालको पनि कति कुरा हुन्छ नि त।
त्यो मैले भन्न चाहन्छु कि सुनेको कुरा भन्दा पनि देखेको कुरामा, बुझेको कुरामा विश्वास गर्नुपर्छ। अडियन्सहरूलाई थाहा हुन्न, मिडिया दाजुबहिनी हजुरहरू सबैजना मिडिया साथीहरूले अब के लेख्नुहुन्छ त्यो रिमोर्सको लागि पनि एउटा हुन्छ नि, अब न्युजको लागि हाइपमा आउनलाई पनि हाम्रो नराम्रो काम नाम लिएर लेख्नुहुन्छ होइन। त्यो चाहिँ अब कति कुराहरू चाहिँ विश्वास गर्न लायकको पनि हुन्छ, कति कुरा विश्वास गर्न नलायकको हुन्छ होइन। त्यो चाहिँ अब फ्याक्ट कुरा के हो, वास्तविक कुरा के हो, त्यो मात्र बुझेर मात्र जज गर्न मिल्छ नि त। त्यो कुरा चाहिँ त्यही भन्न चाहन्छु, लाइक त्यही बुझेर मात्र जज गर्नु होला, त्यो नसुनेको कुरा सुनेको कुरामा भर नपर्नु होला भन्न चाहन्छु म चाहिँ।
यता पास गरिदिनु।
जे कुराको नि बोथ साइड्स हुन्छ होइन, जस्तो negative, positive, advantage, disadvantage. Positive त अब सयौँमा 99% होला, तर 1% चाहिँ के नराम्रो छ भने मेरो विचारमा जस्तो मिडियामा लागेको सबै के अरे कलाकारहरू चाहिँ खराब नै हुन्छ, राम्रो हुँदैन या होइन राम्रो फ्यामिलीबाट आएको हुँदैन भन्ने त्यो जुन मान्छेको अहिलेसम्म त्यो सोचाइहरू चाहिँ परिवर्तन भएको छैन, त्यसलाई परिवर्तन गरिदिनुहोस्। किनभने हामी चाहिँ पढे लेखेर आएको छौँ होइन, राम्रो फ्यामिलीबाट आएको छौँ होइन, बिलङ गर्छौँ र अहिले धेरै युथहरू एकदमै राम्रो राम्रो फ्यामिली एकदम पढे लेखेकोबाट आइरहनु भएको छ। सो त्यो मिसकन्सेप्सन हटाइदिनु होला। र अडियन्सले चाहिँ के बुझ्न जरुरी छ भने हामीलाई जुन टाइटल लेखेर हाम्रो न्युजहरू हालिदिनुहुन्छ, प्लिज पुरा भिडियो हेरिदिनुहोस्, हाइलाइट्समा नजानुहोस्, किनकि त्यहाँ कति एडिटिङहरू गरेर कटफट गरेर राखिदिएको हुन्छ। सो तपाईँले हाइलाइट्स हेरेर कमेन्ट गर्नु चाहिँ तपाईँहरूको एकदमै नराम्रो कुरा हो जस्तो लाग्छ। त्यसले अडियन्सलाई, त्यसले हामीलाई कमेन्ट हेर्दाखेरि एकदम दुःख लाग्छ। हामी यति मेहनत गर्छौँ, यति बिहानदेखि बेलुकासम्म तपाईँहरूकै लागि इन्टरभ्यू दिइरहेको हुन्छौँ र तपाईँहरूले अलिकति छ्यास्स नराम्रो लेख्नु भने हाम्रो मन चाहिँ रुन्छ। त्यही भएर चाहिँ हाइलाइट्स हेरेर कहिले पनि जज नगर्नुहोस्, पुरा इन्टरभ्यू हेर्नुहोस्। मन परे राम्रो छ भन्न तपाईँको अधिकार हो र नराम्रो भन्नु पनि तपाईँको अधिकार हो। Thank you.
Okay, thank you so much हजुर तिनैजनालाई हामीसँग कुराकानी गरिदिनु भयो र यो यति धेरै टाइम चाहिँ हामीसँग स्पेन्ड गर्नुभयो। I guess के बनाउनु भएको Akash?
I have something. I hope my audience can read it out.
Please love us
Please love us and watch our movie Black Bhadau 1 Gate.
watch. कस्तो राम्रो फेस बनाउनु भएको थियो।
त्यही त।
जय ब्ल्याक हो कि से ब्ल्याक हो त्यो?
भाद्र 1 गते जय ब्ल्याक दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ होइन। अब हामीले जति इफोर्ट लाउनु छ लगाइसकेको छौँ होइन, ब्ल्याक मुभी हेर्न सक्नुहुन्छ।
Jay Black.
अब त्यही हो, बाँकी कुरा दर्शकको हातमा छ, हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्छु म।
त्यही नै हो मेरो पनि।
Okay, copy paste. Thank you so much यहाँहरूलाई पनि यतिन्जेल हेरेर साथ दिनुभयो यहाँहरूले। कस्तो लाग्यो इन्टरभ्यू तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र ब्ल्याक हेरिसकेपछि ब्ल्याक कस्तो लाग्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much, stay safe, take care and keep watching Kendrabindu TV. Bye bye.